हाई हेलो गुड मर्निङ खाम्रीमो सबैजनालाई। र आज तपाईँहरूलाई फेरि पनि एउटा सानो छोटो मिठो भ्लग बनाउन लागिरहेको छु। भ्लग चाहिँ मेरो के छ भनेदेखि आज म ऱ्याङबाट हाम्रो आजीहरू दिदीबहिनीहरू तल दुधिया हाट जो चाहिँ बाङ्गे बजार भन्छ, त्यहाँनिर सब्जीको हाटहरू लाग्छ। त्यहाँनिर सागसब्जीकोदेखि लिएर रासन पानी सबै हाटहरू लाग्छ र त्यहाँनिर आजीहरू जाँदैछ, म उहाँहरूलाई लिएर जाँदैछु। म तपाईँहरूलाई हाटघरमा लिएर तपाईँको त्यहाँको जति पनि रेटहरू छ, के छ, कस्तो भाउ छ, म सब तपाईँहरूलाई देखाउनेछु र तपाईँहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। म जति सक्दो मेरो भिडियोलाई छोटो मिठो बनाउने कोसिस गर्छु र तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिन्छ भन्ने म आशा राख्दछु। र म अब माथि अप्पर ऱ्याङ पुग्न आँटेको छु आजीहरूको गाउँमा र उहाँहरूलाई लिएर फेरि म दुधिया बाङ्गे बजार भन्ने जग्गामा लाँदैछु र तपाईँहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। बाङ्गे बजार कतिले देखेको छैन होला, त्यहाँनिर एकदमै राम्रो हाट लाग्छ। त्यहाँनिर बाङ्गे बजार किन भन्न जान्छ भने चाहिँ एक्चुअलमा त्यहाँ चाहिँ मान्छेले बाङ्गे बजार नाम राखेको कारण चाहिँ अब दिनभरि त्यहाँनिर बिहान त एकदम राम्रो हुँदो रहेछ त्यहाँनिर मान्छेहरू, अनि बेलुका भएपछि त्यहाँ मान्छेहरू अब त्यही हो जाडक्सी मदिरापान खाएर मान्छेहरू त्यहाँनिर चाहिँ दाहिने बायाँ हिँड्दै जाँदो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ नाम राखेको रहेछ त्यहाँनिर चाहिँ माथिको मान्छे चाहिँ बाङ्गिँदै हिँड्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ बाङ्गे बजार नाम राखेको रहेछ। तर एक्चुअलमा त्यसको नाम चाहिँ हो तल दुधिया हाट भन्छ, बुझ्नुभयो। र अब तपाईँलाई म त्यहाँ गएर दुधिया बजारको हाटहरूको वरिपरिको सबै दृश्य तपाईँलाई देखाउँछु र तपाईँले मेरो भिडियोलाई हेर्दै जानुहोस्। म यहाँ आज घरमा पनि आइपुगेँ, अब यहाँ आज लिएर जाँदैछु, तपाईँहरूले हेर्दै जानुहोस् मेरो भिडियोलाई। ल यो तपाईँहरूले हेर्नुहोस् है, हाम्रो अर्पण भाइको नर्सरी। अस्ति तपाईँलाई देखाएको थिएँ मैले नर्सरीको सिजन फ्लावर, अहिले चाहिँ भाइको यहाँ क्याक्टसको पनि नर्सरी छ। तपाईँलाई मैले अघि देखाएको छु, हेर्नुहोस् है, जति पनि भेराइटी छ यहाँनिर भाइकोमा क्याक्टस, तपाईँहरू आएर किन्नु सक्नुहुन्छ भाइको यहाँ नर्सरीमा क्याक्टसहरू। हेर्नुहोस् है भेराइटी, यो झन् हेरिहाल्नुहोस्। यसो भाइ के भन्छ यो डल्लोलाई? मेलो क्याक्टसहरू हेर्नु टाउको ढाड लिथाउस। ल भाइ गयो ल, दामी मन पऱ्यो। अर्को के अरे हाम्रो क्याक्टसहरू भाइको। तपाईँहरू जति पनि तपाईँले मेरो च्यानलमा हेर्दै हुनुहुन्छ भाइको। ल अब लागेको हामीहरू के अरे बाङ्गे बजार, आज बाङ्गे र तपाईँले हेर्नु चाहिँ हाम्रो बुङक्लुङ यहाँ सानो सानो रेस्टुरेन्टहरू छ यहाँनिर। हेर्दा कस्तो गरम छ, आमा बहुत गरम। दुधे हामी बाङ्गे बजार पनि आइपुग्यो। अब म झर्नु झर्नु ल म पनि बाङ्गे बजार आइपुगेँ। अब तपाईँलाई म एकछिनमा तेल सेल भरेर आएर तपाईँलाई म बाङ्गे बजारको जति भित्रको सागसब्जीको रेटहरू के छ सब तपाईँलाई म देखाउनेछु। तपाईँहरू हेर्नु। र तेल पनि भरेँ, अब तेल भरेर फेरि म जाँदैछु अब बाङ्गे हाट। र बाङ्गे हाटमा गएर तपाईँहरूलाई म फेरि अब देखाउनेछु मेरो बाङ्गे हाटको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। सागसब्जीको प्याज टमाटर जति पनि अरू त के छ र हामीलाई चाहिएको नि माथि प्याज टमाटर, बाँकी सब्जी सब मेरो बारीभरिले छ, तपाईँहरूले हेरिराख्नु भएको छ। अब यहाँबाट लानेछु प्याज टमाटर के के छ हो, तपाईँहरूले हेर्दै जानुहोस् मेरो भिडियोलाई। अब म लाग्दैछु पार्किङमा जग्गा ल्याएँ, अब यहाँबाट फेरि म जानेछु हाट बजार। तपाईँहरूले हेर्दै जानुहोस् है, हाट बजारको दृश्यहरू म तपाईँलाई देखाउनेछु। त्यो मार्केटमा चाहिँ यसरी लान्छ सामानहरू चाहिँ आज हाटबाट सबैजनाले पिकअपमा सबै गाडीमा लोड गरेर लान्छ यसरी सामानहरू। र तपाईँ हेर्दै जानुहोस्, अब भित्र गएर तपाईँहरूलाई म मार्केटको सबै देखाउनेछु, तपाईँ हेर्दै जानुहोस्। त्यो मदिरा पान चाउमिनहरू पनि पाउँदछ यहाँनिर हो। अन्त यहाँ हेर्नुहोस् है सब्जीहरू दोकान अब तपाईँहरूले। पालक सागहरू। भाइ भेन्डी कसो
लानु कति?
कसरी?
पावा 20 बेचेको, आधा किलो 30।
भेन्डी आधा किलो 30 रुपियाँ।
हेर्नु
यो करेला एकदम पुरा।
एक दाम।
हेर्नुहोस् है दामहरू यस्तो छ।
कति आधै आधै किलो दिनु?
होइन चेची म आफै छान्छु।
ल छान्नु छान्नु।
सिमीको दाम 80 रुपियाँ किलो रहेछ।
काँक्रा आधा किलो 20, 1 किलो भाभी तपाईँको लागि 30।
काँक्रा आधा किलो 20 रुपियाँ।
पावा 30, आधा किलो
काँक्रा आधा एक किलोमा कति?
30।
एक किलोमा 30 रुपियाँ। म प्याज छान्दैछु 20 रुपियाँ किलो। 20 रुपियाँ। 20 रुपियाँ है। 20। कटहर 50 रुपियाँ गोटा किलो। बाफ्रे, टमाटर 50 रुपियाँ किलो रहेछ। हेर्नुहोस् है यहाँ चाहिँ उहाँले आधा किलोको 20 रुपियाँ भन्दैछ। सजना कति गरे? कहाँको सजना यो? हँ ल आउँछु, राख म यी राख। सबजना घाममा। भाइ प्याज कति छ हौ? 20 रुपियाँ किलो। प्याज 20 रुपियाँ किलो रहेछ हो। हेर्नुहोस् है। आलु कसो भाइ? आलु 20 है? आलु 20। दिनभरि चाहिँ उहाँले कसरी बस्छ होला टमाटर बेच्दाखेरि हेर्नुहोस् अब यस्तो डर घाम लागिरहेको छ।
अझ प्लास्टिकको तातोले
बाल टाँगिराखेको छ प्लास्टिकको तातो। त्यो तातोले गर्दाखेरि यो टमाटर पनि के अरे गिलो है, त्यस्तो हुन्छ है।
अहिले। हजुर।
हेर्दा हेर्नुहोस् तपाईँहरूले सब्जीहरू म मार्केटको। टमाटर हेर्नुहोस् आधा किलोको, ए दुई कति अरे 1 किलोको, 2 किलोको 30 रुपियाँ। 2 किलोको 30 रुपियाँ टमाटर रहेछ। अब हेर्नुहोस् है ट्याक्स पनि हुँदो रहेछ। अब यहाँनिर हाम्रो के अरे सिरियल दामी निकाल्नु तपाईँले सिरियल हेर्नु अब। सजना आधा किलोको 30 रुपियाँ अरे।
50, 60, 30, 80।
सजना कति अरे यो आधा किलोको?
आधा किलो 30, पावा 20,
पावा 20 रहेछ सजना।
80 रुपियाँ।
ल रातो भाइ टमाटर कसो हो? हेर्नुहोस् है कति किलो अरे यो?
आधा किलो 30 भैया।
आधा किलो 30 रुपियाँ भन्दैछ हो। टमाटर कति टमाटर? ल आज गरमले गर्दा त्यति मान्छे भिडभाड छैन रहेछ। सब मोबाइलमा व्यस्त हेरेको छ। अब के को बिक्री त हुँदैन, मोबाइल कता बस्दा हेरेको छ। अब हेर हम कतै बस्दैछ, के को बिचमा बिक्री त हुँदैन बिचमा हो। प्याज कसो भाइ? बढ्दैछ, हेर्दै जानुहोस् है। मार्केटमा यस्तो हुन्छ। भाइ सित्रा के छ?
बोलिए भैया, कितना लीजिएगा?
कितना है?
वो लीजिए 100 ग्राम 50 भैया।
100 ग्राम 50। ये
ये 100 ग्राम, ये 50 रुपये
हाँ 100 ग्राम 50 सुकुटी।
ये ले 100 ग्राम 40 रुपये, ये 30 रुपये 100।
यो सिद्राको दामहरू सोध्दैन तपाईँले।
बोलिए भैया, भैया
एक मिनट हाँ मैं देख रहा हूँ।
बोलिए झिंगा कितना है बोलिए, कितना बोलिए,
हाँ ये कितना दे रहे है झिंगे माछा?
कितना लीजिएगा आप?
नहीं नहीं, कैसा केजी का? पावा का?
पाव का आपको 100 पड़ेगा, 100 रुपये।
हाँ पावा का 100, 400 रुपये केजी।
कितना लीजिएगा बोले तो 1 केजी आधा किलो कितना लीजिएगा?
हाँ
ये कहीं भी हल्दा लगा लेगा, ये गाड़ी लीजिएगा हल्दा लगा ले बेचने के लिए।
ना खाने के लिए थोड़े बेचना है हमको।
एक पोली यस्तै लगेँ मैले।
आज ऊ पर आज मेरो ऊ पर्छ गाडी ल, ऊ
ए हुन्छ, कुन चाहिँ
ए दुईटा माछा
यता ऊ यहाँ पर्छ, उतापट्टि उतापट्टि।
भारीवालाले हाल्नु
ए पुगेछ पुगेछ, ऊ हाल्दैछ हाल्दैछ पर।
पुलिया त
ए हजुर,
ओ कसरी किलो हुन्छ आलु भाइ?
ठिकै न, 15मा मिलाएको कि त्यहाँ बोरामा मात्रै
2 किलो 50।
2 किलो 50, 25 किलो महँगो भन्यो।
होइन, मैले 15मा मिलाएको, बोरामा चाहिँ अलग्गै मिलाएको।
बोराको अलग दाम दा।
ल हेर बोराको दाम अलग गरे आलुको हो।
जल्दी खिचेन भाइ, गाडी
ल आजले किन्दैछ आलु हो।
गाडी।
यो एउटा, यो एउटा।
अच्छा वाला डालो हो।
कसरी किलो रे लसुन? हेर अब 100 रुपियाँ 1 किलो लाँदैछु म भैयाकोबाट, दाजुकोबाट हो। यस्तै हुन्छ, घामले गर्दा बिक्री भएको छैन, दिइहाल्नु न त चुपचापले त के बित्थामा यार। यहाँ मान्छे घुम्दा घुम्दा हत्तु भएछ यहाँनिर घाममा, यहाँनिर हेर्दा होम मिनिस्टरले मार्छ नि फेरि मलाई, हेर्नुहोस् यहाँनिर फेरि एकदम कडा कडा हाल्नुहोस् फेरि। लसुन 100 रुपियाँमा 1 किलो लाँदैछ, हेर्नुहोस् है दाजुकोबाट। अब लसुन अब 1 किलो लाँदैछु म। राम्रो छ लसुन, हेर्नुहोस् है, पटेलो पटेलो छ। ल घुमघाम गरेर लास्टमा अब यी टमाटर दोकानमा आएर फेरि ओ यहाँ टमाटर उपर 10 रुपियाँ किलो दिँदैछ उपर फेरि उपर। अघि मैले 20 रुपियाँ किनेको थिएँ, पर फेरि 10 रुपियाँ किलो भन्दैछ टमाटर। यसमा के फरक छ डिफ्रेन्स? एउटा पर 10 रुपियाँ दिँदैछ, पर उयो पर 10 रुपियाँ छ है टमाटर। सजना अब 20 रुपियाँ पावा भनेर लाँदैछु म, हेर्नुहोस् है सजना 20 रुपियाँ पावा रहेछ। राम्रो थियो, राम्रो थियो।
आयो आयो भेस्टको भण्डार आयो।
50मा 150मा त दुईवटा Half pant.
Half pant.
ल मैले मिसेसलाई किन्दैछु अब यो के अरे कुन के कपडा भन्छ यसलाई? Coat set. यो कोट सेट किनेर अब गएको छु म अब। यहाँनिर हाफ प्यान्टहरू हेर्दैछु, तपाईँहरूले हेर्दै जानुहोस्। मान्छे एकदमै कम्ती छ, भिडभाड आज एकदमै भिडभाड कम्ती छ। भरे बेलुकादेखि मात्रै भिड हुन्छ है। है यसो बिक्री त हुँदैन, मोबाइल खेलाउँदा बस्दा अब है भैया, बिक्री त हुँदैन। हेर्नुहोस् है हाम्रो दुधे बजार, तपाईँहरूले मान्छे कम्ती रहेछ भिडभाड। तर भैया आलु कसो हो यो? आलु रहेछ 20 रुपियाँ किलो। पल्ला कति रे? अघि मैले किनेँ 20 रुपियाँमा, यहाँ 10 रुपियाँ किलो बेच्दैछ टमाटर। हेर्नुहोस् तर अलिक फरक छ टमाटरको, हेर्नुहोस् है। Outer gate. अब यहाँबाट सबै मार्केट सक्यौँ, अब यहाँबाट फेरि हामी जानेछु खानासाना खाएर फेरि पोखरीतर्फ जाने। ल आज तपाईँहरूले के के किन्नुभयो बहिनी?
सबै किने।
के के किन्नु भनिदिनु नि यहाँनिर। के पनि किनेन? सब्जीहरू के पनि किन्नु भएन आज?
किने सब्जी, आलु,
अरू आलु दाल सब प्याज किनेर ल है।
आलु दाल, प्याज।
अब हामी यहाँबाट फेरि बाङ्गे बजारबाट निस्क्यौँ हामी यहाँबाट हो।
पहिला 160 भन्दै थियो हो, हिजो सुतेबाट
टमाटर कति किन्नुभयो?
टमाटर चाहिँ बिर्सेछु।
20 रुपियाँ। टमाटर 20 रुपियाँ।
20 रुपियाँको 3 किलो लिएर आएँ। ल
20 रुपियाँको 3 किलो टमाटर।
ल बिर्स्यो, उयोले पनि सम्झाउनु।
जानु किन्नु, जानु जानु।
माथि पोखरीबाट 1 किलो लैजाउँ छोड्यो।
हुन्छ ल ल ल ल ठिक छ। अब आजीले एउटा टमाटर किन्नु भुलेछ, यत्रो टाइममा आजीले चाहिँ एउटा टमाटर किन्नु चाहिँ भुलेछ है।
ए भोलि पनि लान्छ नि, महँगो रहेछ।
बाँकी सबै किन्नुभयो?
होइन अन्त आलुहरू किने नि त, आलु किने, सिक्रा किने, साबुन किने, तेल 2 पेटी किने।
ए ल ल ल
आमा
आमा काफी त्यति भए त आजी अब है। हुन्छ आजी हुन्छ। ल अब हामी यहाँ खानासाना खाएर दुधेबाट खाना खाना हामी पोखरी लाग्दैछौँ। खाना कस्तो लाग्यो बहिनी? राम्रै हो? दामी। आजी खाना कस्तो लाग्यो? दामी। आजीलाई दामी। आजी होटेलमा यति राम्रो खाना पाउँछ, तपाईँहरू आएर खानु सक्नुहुन्छ यहाँनिर बिक्कु होटेल। कस्तो लाग्यो? दामी। बिक्कु होटेलमा चाहिँ खाना दामी ल, दामी। हेर्नुहोस् है उहाँले स्टाफहरूले पकाएको खाना यहाँबाट खाएर हामी जाँदैछौँ। बिक्कु होटेलको हाम्रो भाइहरू एकदम राम्रो खाना भाइ, दामी ल।
दामी मिलन डुक्पा
मिलन डुक्पाले भन्दैछ यहाँनिर हो। अगाडि एकदम
खाना एकदम भिड हेरेर थाहा पाइहाल्छ नि, अरू के भन्नु पर्दैन। अरू दोकानमा अब एकदमै कस्टमर कम्ती, यहाँ चाहिँ अब भिड हेरेर नै हामीले भनिरहनु पर्दैन नि। भित्र हेर्नुहोस् न, अब तल्लो तला माथिल्लो तला हेर्नुहोस्, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा ट्याप्पै छ।
जति पनि मैले तपाईँहरूलाई तल्लो तलामा खेलाएँ, माथिल्लो तला मैले तपाईँलाई अरूलाई देखाउन सकेन। माथिल्लो तलामा राम्रो छ है, तर यो मैले मुनि तलाको मात्रै देखाएको छु हो। र भाइ पनि हो हाम्रो सुकिया सेन्टरकै
रसैली
मनिष रसाली भाइ हो, उहाँको पेसेन्जर पनि यहीँनिर बसिरहेछ हो।
तपाईँ मिरिक मिरिक।
खाना खानु हाम्रो लागेर बढीले भेट्न आएको। बढी ल बढी जस्तो तपाईँहरूले बढी ले हाम्रो बढीको रेस्टुरेन्ट राम्रो चल्छ हो। तपाईँ सबजना यहाँ आएर खान सक्नुहुन्छ है। हाम्रो भाइ बढी त्यहाँनिर हेर अब प्योर भेज मोमो अगाडि चाहिँ अब यहाँनिर चाहिँ प्योर भेज मोमो पाउँछ र तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। यहाँ हेर्नुहोस् है, एकदम प्योर भेज पनाइ पार्टीमा आएर खानु सक्नुहुन्छ यहाँनिर, नघिनाइकन खानु सक्नुहुन्छ हाम्रो यहाँनिर बडीको छोरा जेठा छोराको दोकानमा प्योर। आज दामी हावा चलिरहेछ हो। बहिनी हेर्नु त, हेर्नु त, कति लाग्यो?
हजुर दामी छ, हावा चल्दैछ।
अब हावा चलेको त दामी हावा चलेको आज, हिजो चलेको थिएन, आज हावा चलेको। आउनु भएको रहेछ हो। मैले यहाँ आजीलाई पनि ल्याएँ, खुसी भयो आजी। एक प्रकार दामी छ यहाँको मौसम, हेर्नुहोस् है हो। यहाँ छ हाम्रो आजीहरू हो। यहाँ आजी तपाईँ पहिला फर्स्ट आएको तपाईँ फर्स्ट आएको, कस्तो लाग्यो? उहाँ आजी चाहिँ बिचरा आउनु भएको थिएन रहेछ, मैले यहाँलाई ल्याइदिएको घुमाउनु। आजी कस्तो लाग्यो? दामी लाग्यो? त्यसमा हाम्रो साइड त पर्दैन र पनि अब उहाँले त ग्यामन ब्रिज भन्छ, तर कति आउनु पाउँदैन, तर मैले यहाँ चाहिँ आजीलाई ल्याएर आज घुमाइदिन्छु। आमामा कति राम्रो बादलहरू हेर्नुहोस् है। यो चाहिँ ग्यामन ब्रिजबाट खिचेको मैले यो दृश्य तपाईँहरूले हेर्नुहोस् है। माथि माथितिर त कति जग्गामा पानी पर्छ भन्दा, तर यहाँ ग्यामन ब्रिजदेखि जब मैले यो लिएको यो दृश्य तपाईँ हेर्नुहोस् हो। यो तपाईँको खजे राङमाङ माथि तपाईँको अम्बटेदेखि माथिको तपाईँ खरसाङदेखि मुनिको यो बादलहरू त। What's your name? आइन छेत्री है। आइन छेत्री तिमी कहाँबाट आएको? कहाँबाट? कहाँबाट? हँ? हँ? हेर हेर नानी कति राम्रो। वाह हेर उहाँबाट हेर न, आम्बो हेर न या दामी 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 झुम्क्या कि। अब उयो हेर्नुहोस् है, दामी मौसम भइरहेछ। वाह कति तर हेर पौडी खेलिरहेछ सबजना। अब यहाँ आजीहरूलाई घुमाइदिएँ। अब यहाँबाट फेरि म जाँदैछु पोखरी तर्फ, हेर्दै जानुहोस्। मेरो भिडियो अन्तिम भाग छ, घर पुगेर मात्रै मेरो भिडियो अन्तिम हुन्छ, तपाईँहरूले हेर्दै जानुहोस् मेरो भिडियोलाई। फाइनली म पनि घर आइपुगेँ र आज दुधेको हाम्रो बाङ्गे हाटको सफर राम्रो भयो। जति पनि आज मैले बाङ्गे बजारमा गएर मैले सब्जीहरूको भाउहरू सोध्दै मैले तपाईँहरूलाई कति भिडियोहरू बनाएर देखाएको छु। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, अब मेरो भिडियोलाई तपाईँहरूले मन पराउनु भयो भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। र आजलाई तपाईँ सबैजनालाई मेरो भिडियो यहीँ अन्त गर्दछु। तपाईँ सबैजनालाई गुड बाई।